दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओलीको इन्कार भित्र पाक्दै गरेको वाम एकता, चिनिया रणनीति र बदलिँदो आन्तरिक राजनीतिको दबाव। एक साताभित्र तीन ठूला सडक दुर्घटना, वर्षायामको यात्रा असुरक्षित बन्दै दैलेखमा बेपत्ता भएका अहिलेसम्म पनि पत्ता लाग्न सकेन। 10-10 खेलाडीमा सीमित इङ्ल्यान्डले मेक्सिकोलाई 3.2 गोलले हराउँदै क्वार्टर फाइनलमा प्रवेश। राष्ट्रिय सभा बैठक बस्दै 9 मन्त्रीले सांसदहरूको जवाब दिने कार्यक्रम तय। र यसैगरी देशभर मनसुन वायुको प्रभाव, पहाडी भूभागमा वर्षादेखि केही स्थानमा हावाहुरीसम्म चल्न सक्ने। नौ विषय मलेखु सडक विस्तारको भौतिक प्रगति 60% सकियो। अघिल्लो सरकारले स्थगित गरेको फुल अडिट स्वर्णिम वाग्लेले किन बिउताइरहेका छन् त? नागढुङ्गा मुगलिङ सडक खण्ड निर्माण तीव्र, पूर्वी खण्डमा 25 किलोमिटर कालोपत्री हुँदै संसदमा अघि बढाइँदै अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि। तीनवटा विधेयक अघि बढ्दैछन्। प्रतिनिधि सभामा 102 किलो भन्दा बढी गाँजासहित भारतीय नागरिक एक ठाउँबाट पक्राउ। खेलकुद छैन, मन्त्रीको नजर के भइरहेको छ त? 10 खेलाडीमा रहेर पनि खेल जित्दै इङ्ल्यान्ड क्वार्टर फाइनलमा, मेक्सिको बाहिर। त्रिवी सुधारको अपेक्षा, अग्नि परीक्षामा नयाँ नेतृत्व। 100 दिनमा जनता सुशासनसँग सन्तुष्ट, महँगीसँग बने असन्तुष्ट। कमजोरी राज्यको सहरी नीतिको सजाय सुकुम्बासीलाई दिइरहेको अवस्था। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ओलीको इन्कार भित्रभित्रै पाक्दैछ वाम एकता, चिनिया रणनीति र बदलिँदो आन्तरिक राजनीतिको दबाव के कस्तो भइरहेको छ त? आउनुहोस् विशेष रिपोर्टबाट सुरु गरौँ। नेपाली राजनीतिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका राजनीतिक अभिव्यक्ति र रणनीतिहरू प्राय सिधा रेखामा बुझ्न कठिन हुने गरेको छ। उनका कट्टर आलोचक हुन् या प्रगाढ समर्थन, दुवै पक्ष एउटा कुरामा सधैँ सहमत देखिन्छन्। ओलीले सार्वजनिक रूपमा जुन कुरा हुँदै हुँदैन भनी दृढताका साथ नकार्छन्, पर्दा पछाडि ठ्याक्कै त्यही राजनीतिक परिदृश्यको जग बसिरहेको देख्न सकिन्छ। विगतको इतिहासलाई साँची राखेर हेर्ने हो भने पनि माओवादी केन्द्रसँगको अप्रत्याशित पार्टी एकता, तत्कालीन समयमा संसदमा दुई ठूला कम्युनिस्ट शक्ति मिलेर बनेको सरकार र नवनिम राजनीतिक समीकरणका रूपमा नेपाली काङ्ग्रेसको सहकारी हुनु अघि ओलीले यस्तै प्रकारका इन्कार शैली अपनाएका थिए। त्यसैले हालकै दिनमा पनि युवा पुस्ताको हस्तक्षेप र जेनजी आन्दोलनबारे आफूलाई थाहा नभएको भनी टिप्पणी गर्दा पनि राजनीतिक वृत्तले त्यसलाई ओलीको सबै कुरा बुझेर बुझ पुचाउने रणनीतिको रूपमा लिएको देख्न सकिन्छ। यही पृष्ठभूमिमा हालै वामपन्थी नेताहरूको एउटा सार्वजनिक मञ्चमा अध्यक्ष ओली कम्युनिस्ट पार्टीहरू बीच एकता र तत्काल एकता कुनै पनि हालतमा सम्भव छैन भनी दिएको अभिव्यक्तिहरूलाई राजनीतिक विशेषज्ञहरूले फेरि एकपटक उल्टो अर्थका रूपमा व्याख्या गर्न थालेका छन्। बाहिर ढोका बन्द गरिरहेको सन्देश दिएर भित्र भित्र तहमा मुलुकभित्र अर्को एउटा बृहत वाम एकता र मोर्चा निर्माणको प्रस्ताव वेदना र गृह कार्य सुरु भइसकेको बालुवाटार र खुमलटार स्रोतहरूले दावी गर्ने गरेका छन्। कम्युनिस्ट विचार मदन भण्डारीको जन्म जयन्तीको अवसरमा हालै काठमाडौँमा आयोजित एक विशेष समारोहमा नेकपाका 4 पूर्व प्रधानमन्त्रीहरू र केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल एउटै मञ्चमा आसीन देखिनु आफैमा सामान्य परिघटना थिएन। ओलीको यो शैली वास्तवमा सत्यलाई उल्टो बनाएर ओकल्ने तर कालान्तर त्यही कुरालाई सतहमा ल्याउने स्थापित चरित्रकै निरन्तरता हो। 2082 साल चैतमा पनि अप्रत्याशित राजनीतिक फेरबदल र जेनजी लहरको दबावपछि छिन्न भिन्न अवस्थामा पुगेका वामपन्थी शक्तिहरूका लागि अस्तित्व रक्षाका निम्ति फेरि एउटा कित्तामा उभिनुको विकल्प नरहेको निष्कर्षमा नेताहरू पुग्दै गर्दा यसको केन्द्रमा उत्तरी छिमेकी चीनको परराष्ट्र नीतिले तीव्र गति लिएको दावी स्रोतहरूले बताएको छ। कम्युनिस्ट विचारक मदन भण्डारीको जन्म जयन्तीका अवसरमा हालै काठमाडौँमा आयोजित एक विशेष समारोहमा नेपालका चार पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल एउटै मञ्चमा आसीन देखिनु आफैमा सामान्य परिघटना थिएन। पछिल्लो चुनाव पराजय, परास्त राजनीतिक दलहरू बीचको तीव्र जनआक्रोश र नयाँ राजनीतिक शक्तिका रूपमा उधाएको जेनजी लहरका कारण गम्भीर अस्तित्वको सङ्कट झेलिरहेका पार्टीका शीर्ष नेताहरू यसरी एकाएक एउटै मञ्चमा देखिनुलाई अर्थपूर्ण मानिएको छ। उक्त मञ्चमा प्रचण्ड र झलनाथ खनालले खुला रूपमै वाम एकताको बलियो वकालत गरे पनि चतुर खेलाडी ओलीले भने नीतिगत सम्झौता गरेर मात्र एकता हुँदैन भन्दै बाहिर तत्कालका लागि सम्भावना टरेको सन्देश प्रवाह गरे। तर भित्र स्रोतका अनुसार ओलीको यो नाइको अर्थ वार्ताको टेबलमा आफ्नो बार्गेनिङ पावर अड्डान र शक्तिलाई उच्च राख्ने रणनीति मात्र हो। कम्युनिस्टहरू अन्ततः मिल्ने बिन्दुमै आइपुग्नु पर्ने बाध्यता छ र ओली स्वयं पनि आगामी निर्वाचनमा जनताको मत आकर्षित गर्न र कम्युनिस्ट सेन्टिमेन्टम जोगाउन वाम नाराको सहारा लिनै पर्ने धरातलीय यथार्थसँग पूर्ण परिचित छन्। नेपालमा कम्युनिस्टहरूलाई फेरि एउटै डालोमा ल्याउने यस पटकको प्रयासमा उत्तरी छिमेकी चीनले निकै ठुलो सुझबुझपूर्ण र रणनीतिक भूमिका खेलिरहेको कुरा अब राजनीतिक वृत्तमा ओपन सेक्रेट जस्तै बनिसकेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी को 105औं स्थापना दिवसको अवसरमा पारेर हालै काठमाडौँमा भएको श्रृङ्खलाबद्ध संवाद, विचार गोष्ठी र चियापान हल केवल औपचारिक उत्सव मात्र थिएन, बरु ती वाम शक्तिहरूलाई नजिक ल्याउने अनौपचारिक राजनीतिक मञ्चहरू थिए। काठमाडौँ स्थित चिनिया राजदूतले विभिन्न भेटघाटहरूमा चिनिया राजनीतिक मोडेल बेल्जियमको सफल प्रचार र विरोधी अभियान र बहुप्रतीक्षित BRI belt and road इनिसिएटिभका प्रसङ्गहरू पनि सँग रूपमा उठाउँदै नेपालका वामपन्थी दलहरू वैचारिक रूपमा नजिक हुन र आपसी मतभेद त्याग्न र त्याग गरी निरन्तर सुझाव दिँदै आएका छन्। चीनले नेपालमा एउटा बलियो भरपर्दो र स्थिर वाम शक्तिको उपस्थितिको चाहना राख्दै आएको कुरा कूटनीतिक क्षेत्रमा नौलो होइन। विशेष गरी 2082 सालको नयाँ राजनीतिक समीकरण निर्माण भएपछि नेपालमा पश्चिमा र दक्षिणपन्थी शक्तिहरूको प्रभाव अस्वाभाविक रूपमा बढेको विश्लेषण बेल्जियमले गरेको छ। यही भू राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै बेल्जियमले यतिखेर नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी दोस्रो तह, तेस्रो तहका प्रभावशाली नेताहरूलाई निरन्तर रूपमा चीन भ्रमणमा बोलाएर शुल्क गरिरहेको छ। अन्तर्क्रिया गराउने कार्यक्रमलाई तीव्र दिएको छ। चिनिया संस्थापनको बलियो सद्भाव, राजनीतिक स्थिरताको भू राजनीतिक चासो र आन्तरिक धरातलमा खुम्चिँदै गएको जनाधार जोगाउनु पर्ने नेपाली वामपन्थी दलहरूको बाध्यतात्मक परिस्थितिका कारण बाहिर हुँदैन भने पनि भित्रभित्रै वाम ध्रुवीकरणको नयाँ खाका कोर्ने कामले गति लिइरहेको देखिन्छ। बाह्य शीर्ष नेताहरू केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड जतिसुकै आक्रामक र एक अर्काप्रति अनुदार देखिए पनि दुवै पार्टीका दोस्रो तहका नेताहरू बीचको संवाद र गृह कार्यले तीव्रता पाएको छ। चिनिया संस्थापकको बलियो सद्भाव, राजनीतिक स्थिरताको भू राजनीतिक चासो र आन्तरिक धरातलमा खुम्चिँदै गएको जनाधार जोगाउनु पर्ने नेपाली वामपन्थी दलहरूको बाध्यात्मक परिस्थितिका कारण बाहिर हुँदैन भनी पनि पार्टी भित्रभित्र वाम ध्रुवीकरणको नयाँ खाका कोर्ने गतिलाई एकदमै अगाडि र उच्चका साथ हेरिएको छ। अब हामी यसलाई पनि हेर्न सक्दछौँ। यसैगरी हामीसँग महत्त्वपूर्ण समाचार छन्। राष्ट्रिय सभा बैठक बस्दै 9 मन्त्रीले सांसदका प्रश्नको जवाब दिने भएका छन्। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको 21औं अधिवेशन 27औं बैठक सोमबार बस्दै संसद सचिवालयले अपराह्न 12:30 बजेदेखि उक्त बैठकको सम्भावित दैनिक कार्यसूची सार्वजनिक गरेको थियो। संघीयता संसदका महासचिव पन्द्या प्रसाद पाण्डेले सार्वजनिक गरेको कार्यसूची अनुसार आजको बैठक विभिन्न 9 मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब दिने कार्यक्रम रहेको छ। आजको व्यवस्थापन कार्यक्रम अन्तर्गत विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकमा भएको छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिनेछ। त्यस अन्तर्गत युवा श्रम तथा रोजगार मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालयको विनियोजन शीर्षकमा सांसदले उठाएका प्रश्नको जवाब दिइनेछ। त्यसै गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, शिक्षा, खेलकुद तथा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयसँग सम्बन्धित प्रश्नको पनि मन्त्रीले संसदमा जवाब दिने कार्यसूची उल्लेख गरिएको छ।
राष्ट्रिय सभाको आजको बैठकमा भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बजेटबारे उठेका प्रश्नको पनि जवाब दिने कार्यक्रम तय भएको छ। यसका साथै महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको तर्फबाट पनि सम्बन्धित मन्त्रीले संसदमा उठेको प्रश्नको स्पष्टीकरण दिने संसद सचिवालयले जानकारी दिएको छ। किनभने उठेका प्रश्नको जवाब दिनुपर्छ, यसमा कसैको पनि केही हकमक छैन, तर यसलाई कसरी दिने भन्ने कुरालाई सबैभन्दा पहिलो प्राथमिकतामा राखिएको पनि जानकारी प्राप्त भएको छ। अघिल्लो सरकारले स्थगित गरेको फुल अडिट स्वर्णिमले किन बिउताए त? अर्थमन्त्री शिथिलता छाएको र लगानीको वातावरण खस्किएको समयमा कर प्रशासन र व्यवसायहरू बीच पुरानै विवाद फेरि सतहमा आएको छ। विवादको केन्द्र बनेको छ फुल अडिट अर्थात् पूर्ण कर परीक्षण। जेनजी आन्दोलनपछि बनेको चुनावी सरकारका अर्थमन्त्री रामेश्वर खनालले व्यवसायीहरूको गुनासो र कर प्रशासनमा देखिएको विकृति हटाउन भन्दै पूर्ण कर परीक्षण रोकेको थियो। यसलाई जोखिममा आधारित कर परीक्षणको विधि अपनाउने उनको निर्णय थियो। तर वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हालै यसरी रोकिएको परीक्षणलाई अघि बढाउन र पेन्डिङ फाइलहरूलाई सक्न निर्देशन दिएका थिए। त्यसै अनुसार केही दिन अघि अन्तर्राष्ट्रिय राजस्व विभागले मातहतका कर कार्यालयहरूलाई पनि परिपत्र गर्दै पेन्डिङ फाइलहरूको काम तत्काल सक्न निर्देशन दिएको थियो। यो प्रयासलाई व्यवसायीहरूले सरकारले कर आतंक र कमिसनको संस्कृति बिउताउन खोजेको रूप हेरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका एकजना पदाधिकारी भन्छन्, जोखिममा आधारित कर परीक्षण हामीले स्वीकार गरेका थियौं, तर पुरानै प्रवृत्तिलाई दोहोर्याएर सरकारले निजी क्षेत्रमाथि अविश्वास गरेको छ। यसले लगानीकर्ताको मनोबलमाथि उकास्न सक्दैन। तर के सरकारले साँच्चै व्यवसायमाथि अविश्वास गरेको हो वा तर्साउने र असुल्ने नियतले फुल अडिट बिउताएको हो त? यसमा प्रश्न आएको छ। कर प्रशासन उच्च जानकार तथा विज्ञहरूको कुराकानी र उपलब्ध तथ्याङ्कको आधारमा यसलाई विश्लेषण गर्ने प्रयास गरिएको छ। आन्तरिक राजस्व विभागका कर्मचारीहरूको भनाइमा बाहिर चर्चा भए जस्तो हचुवाकै भरमा फुल अडिट बिउताने निर्णय होइन। विभागको परिपत्र प्रशासनिक र कानुनी व्यवस्था अन्तर्गत नै हो। खास गरी म्याद जाने फाइल पन्छ्याउन लागि केन्द्रबाट जवाफ आएको भन्ने कुराको समाचार हामीलाई प्राप्त भएको छ।